सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कहिलेदेखि हुनुहुन्छ सर डिभिजन वन कार्यालयमा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
सरी, म डिभिजन वन कार्यालय पाल्पामा 2081 असोज महिनादेखि कार्यरत छु। अब हामी विशेष रूपमा चाहिँ हाम्रो कन्टेन्ट भनौँ, हामीले गर्नुपर्ने कामको अनुसार चाहिँ एउटा चाहिँ नियमित रूपमा वार्षिक कार्यक्रमहरू हुन्छ। थप अरू चाहिँ वन वन्यजन्तु जैविक विविधताको संरक्षणमा नै हामी खटिनुपर्ने छ। थप अर्को चाहिँ यो पाल्पा जिल्लामा चाहिँ अब निजी वन धनीहरूको चाहिँ निजी वन प्रवर्धन, निजी वनबाट उत्पादन हुने वन पैदावारहरूको निकासीको लागि सहजीकरण गर्ने। अब तत्पश्चात चाहिँ अब विभिन्न हाम्रो वार्षिक कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि जिल्ला अवस्थित सरोकार निकायहरूसँग समन्वय गर्ने, यिनै हुन् हाम्रो।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो अथवा के थियो सर?
नै, म डिभिजन वन कार्यालय कपिलवस्तु तौलियामा थिएँ।
तर पनि सर केही जानकारी हजुरलाई होला, यो डिभिजनले गरेका प्रगति उपलब्धिको बारेमा केही छ भने जानकारी गराइदिनुहोस्।
नै, यो डिभिजनको एकदमै राम्रो प्रगति भएको हो। गत वर्ष करिब 95% वार्षिक कार्यक्रमको प्रगति भएको हो। अब यो गत वर्ष यो कार्यालयबाट सम्पादित कार्यक्रम एकदमै प्रभावकारी रूपमा भएको र समय नै भएको देखियो। अब त्यो नै खुसीको कुरा हो, किनभने गत वर्ष चाहिँ प्रदेश सरकारबाट भुक्तानी हुन सकेको थिएन। तथापि यो डिभिजन वन कार्यालय चाहिँ आफूले समयमा काम सम्पादन गर्न सकेको कारणले गर्दा चाहिँ त्यस्तो खालको अप्ठ्यारो बाधा परेको देखिएन।
यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, कस्ता कार्यक्रमहरू योजना रहेका छन्, के छ सर?
अब यो वर्ष अब डिभिजन वन कार्यालयमा हाम्रो वार्षिक कार्यक्रमहरू छ। हामीले स्वाभाविक रूपमा हाम्रो वार्षिक कार्यक्रमको समय तालिका अनुसारै प्लानिङहरू गरिरहेका छौँ। तथापि हामीसँग अलिकति कर्मचारीको अभाव अहिले, जस्तो हामीसँग अफिसरको दरबन्दी, अधिकृतको दरबन्दी 11 जना छ, हामी 5 जना कार्यरत छौँ, जसले गर्दा हामीले सम्पादन गर्नुपर्ने कार्यहरू र हामीले प्रदान गर्ने सार्वजनिक सेवा चाहिँ त्यति प्रभावकारी रूपमा समयमा नै स्थानीयहरूले दिन नसकेको हो कि भन्ने भान चाहिँ हामीले भइरहेको छ। तथापि अहिलेको भएको स्रोत साधन, मानवीय स्रोत साधनको अधीनमा बसेर सकेसम्म हामी चाहिँ समयमै वार्षिक कार्यक्रमहरू, त्यसपछि वन संरक्षणको कुराहरूमा, व्यवस्थापनको पाटोमा, वन पैदावार सदुपयोगको पाटोमा हामी लागिरहेका छौँ। अझ वन्यजन्तुको उद्धारको कुराहरूमा, घाइते भएका वन्यजन्तुको उद्धारको कुराहरूमा अबको कुरा भनेको चाहिँ अलिकति अब सुक्खायाम बढ्दै गएको छ हो। अझ वन डढेलोको रोकथाम, नियन्त्रण, व्यवस्थापनको पाटोमा हामी अझ चनाखो हुनुपर्ने भएको छ। अब यसलाई सजिलै ढङ्गले यसपालि अझ कमभन्दा कम वन डढेलो आगलागीबाट क्षति होस् भनेर हाम्रो तर्फबाट जिल्ला वन सुरक्षा समन्वय समितिको बैठक सम्पादन गरिसकेका छौँ। त्यसपछि स्थानीय तहहरूसँग, अब विशेष रूपमा स्थानीय सरकारहरूसँग चाहिँ समन्वय गर्ने, सहकार्य गर्नको लागि हामी अहिलेसम्म रिब्दीकोट गाउँपालिका, माथागढी गाउँपालिका लगायतमा सम्पन्न भइसक्यो भने अरू पालिकाहरूमाको लागि हामी तत्कालै गर्ने भनेर प्लानिङ गरिरहेका छौँ।
सर, वन अतिक्रमण यस जिल्लामा कति रहेको छ, पुराना हुन् कि नयाँ, के छ सर?
होइन, वन अतिक्रमण त एकदमै न्यून छ यहाँ होइन। स्वाभाविक रूपमा पहाडी जिल्ला हो, मध्य पहाडी जिल्ला भएको कारणले गर्दा यहाँ वन अतिक्रमको त्यति प्रभाव चाहिँ के अरे हामीले त्यो खालको अतिक्रमित भएको क्षेत्रहरू छैन। पुरानो अव्यवस्थितहरू जताततै छन्। सायद सरकारले केही नीति नियमहरू ल्याउलान्, त्यो अनुसार पछि व्यवस्थापन गर्ने कुराहरू भयो। नयाँ अतिक्रमणहरू छैन।
सर, यो वन डढेलो नियन्त्रणका लागि भएका प्रयासहरू यस कार्यालयबाट के हुन्, के छ पूर्व तयारी?
हामीले वन डढेलो अघि पनि मैले अलिकति जोडेँ। वन डढेलोको रोकथाम र नियन्त्रण र व्यवस्थापनको लागि चाहिँ हामीले एउटा जिल्ला वन डढेलो रोकथाम नियन्त्रण र व्यवस्थापन कार्ययोजना तयार गरेका छौँ। त्यसपछि जिल्ला वन सुरक्षा समन्वय समितिको बैठक सकिएको छ। र मुख्य रूपमा हाम्रो जोड भनेकै रोकथाममै रहनेछ। त्यसको लागि चाहिँ हामीले दुईवटा पाटो अहिले हामीसँग रहेको करिब 700वटा सामुदायिक वनहरू छ, करिब 200वटा कबिलती वनहरू छ। उनीहरूलाई चाहिँ आफ्नो वनभित्रको बाटोघाटोहरू सरसफाइ गर्ने, बस्तीको वरिपरि करिब 100-150 मिटर वरिपरि चाहिँ सरसफाइ गर्न लगाउने, वन क्षेत्रभित्रको अग्निरेखाहरूको दायाँ बायाँ पात त्यो प्रज्वलनशील पदार्थहरू चाहिँ सफा गर्न लगाउने, अनि त्यसपछि अलिकति प्रचार प्रसार, त्यसपछि सहयोग हामीसँग सीमित स्रोत साधन छ, त्यसले गर्दा स्थानीय तह स्थानीय सरकारहरूसँग हामीले कम्तीमा उहाँहरूको तर्फबाट चाहिँ स्रोत साधन व्यवस्थापनको लागि हामीले अनुरोध गर्ने। तत्पश्चात त्यसो अब नियन्त्रण आग तथापि आग लागि नै भयो भने पनि नियन्त्रण कसरी गर्ने भन्ने कुरा छ। त्यसपछि अर्को भनेको अब हामी सायदै अब 2-4 दिनपछि एउटा हामीसँग वन डढेलो नियन्त्रक दस्ता भनेर हामी 5 जनाको टोली यहाँ स्ट्यान्डमा राख्छौँ। अब तिनलाई चाहिँ हामीसँग भएको वन डढेलो नियन्त्रण सामग्रीसहित जतिखेर पनि हामी 24 घन्टा यहाँ तयारी अवस्थामा राख्छौँ भने अलिकति वन डढेलो नियन्त्रणका लागि आवश्यक सामानहरू खरिद औजारहरू हामी खरिदको प्रक्रियामा छौँ। ती सामग्रीहरू चाहिँ हामीले जिल्ला सुरक्षा निकायहरूलाई उपलब्ध गराउने, स्थानीय तहलाई उपलब्ध गराउने त्यो प्रक्रिया छ भने फिल्ड स्तरमा हामीसँग 8वटा सब डिभिजन रहेको छ। सब डिभिजनहरूले पनि स्थानीय आफ्नो क्षेत्र रहेको सामुदायिक वन उपभोक्ता समूहहरू स्थानीय तहहरूसँग समन्वय गरेर चाहिँ यसलाई कमभन्दा कम वन डढेलो सकेसम्म लाग्ने नदिने, लागिहाले पनि तत्काल नियन्त्रण गर्ने र रोकथामको लागि चाहिँ हाम्रा सब डिभिजनहरू पनि सक्रिय रूपमा फिल्ड स्तरमा कामहरू भइरहेको छ।
सर, तपाईँहरूले यो बिरुवा उत्पादन वितरण पनि गर्नुपर्ने हुन्छ होइन, वृक्षारोपणका कार्यक्रमहरू पनि गर्नुपर्ने हुन्छ र सामुदायिक वनहरूलाई पनि तपाईँहरूले प्राविधिक सहयोगहरू दिनुपर्ने हुन्छ। यो पाटो कसरी अगाडि बढेको छ सर?
यहाँ यस्तो अब पहाडी क्षेत्रमा हामीले वृक्षारोपणको लागि त हामीसँग त्यो खालको म्यासिभ प्रोग्राम छैन। यसपालि 5 हेक्टर छ हामीसँग। अब सम्भवतः त्यो पनि हामीले कहाँ गर्ने के गर्ने भन्ने गाह्रो छ। पहाडी क्षेत्रमा अहिलेको सुक्खा मौसमको कारण भयो, त्यसपछि उपभोक्ताहरूको निष्क्रियताको कारणले गर्दाखेरि वृक्षारोपण त्यति प्रभावकारी हामीसँग भएको छैन। तर बिरुवा उत्पादन चाहिँ हामीले यो दुईवटा, एउटा वनजन्य प्रजाति भयो, सौन्दर्यमूलक अर्थात् शोभनीय प्रजाति, जडीबुटी अनि गैरकास प्रजातिका बिरुवाहरू उत्पादन गर्छौँ। त्यो चाहिँ स्थानीय उपभोक्ताहरूले आफ्नो निजी क्षेत्रमा वृक्षारोपण गर्ने आदि कार्यहरू गर्ने गरेको छ।
यो प्राविधिक सहयोगहरू पनि दिनुहुन्छ तपाईँहरूले सामुदायिक वनहरूलाई, के कस्ता रहेका छन्?
एकदम एकदम हाम्रो कामै उहाँहरूलाई सहजीकरण गरिदिने, त्यो पनि सहकार्य नै हो दुवैले, सामुदायिक वन उपभोक्ता समूह र हामी दुवै मिलेर अब वन व्यवस्थापन पाटोमा विशेष त प्राकृतिक पुनरुत्पादन र प्रवर्धनको कुरामा भयो, रुखहरू ढलापडा रुखहरू हटाउने कुराहरूमा भए, झाडी सफाइको कुराहरूमा भए, हाँगाबिँगा काट्ने कुराहरूमा भए, पत्ल्याउने कुराहरूमा भए हामी गरिरहेका छौँ। अघि नै पनि मैले जोडेँ, हामीसँग चाहिँ कर्मचारीकै अभाव रहेको छ मुख्य रूपमा।
तपाईँहरूले वनमा मात्रै बढी ध्यान दिनुभयो, केन्द्रित हुनुभयो भन्ने गुनासो पनि हामीले कता कता सुन्छौँ सर। वन्यजन्तुतिर कतिको ध्यान गएको छ डिभिजनको?
होइन, अलिकति बाझी हो कुरो, झन् खुसी हुनु कुरा वनमा केन्द्रित हुनु भनेकै वन्यजन्तुको पनि वासस्थान सुदृढ हुनु हो। हामी जति वनमा केन्द्रित भयौँ, वन व्यवस्थापन लाग्ने बित्तिकै त्यहाँ चाहिँ वन्यजन्तुको पनि वासस्थान त्यत्तिकै सुदृढ हुन्छ। स्वाभाविक रूपमा अहिले त झन् वन्यजन्तुको अलिकति गाउँठाउँमा अलिकति द्वन्द्व बढिरहेको छ, मानिसको बालीनाली खायो, पशुधनको क्षति कुराहरू भइरहेको छ। अब स्वाभाविकै रूपमा त्यसले गर्दाखेरि अब हामीले चाहिँ अलिकति वन्यजन्तुसँग आफू कसरी सुरक्षित हुने भन्ने कुरामा हाम्रो बिहेभियर चेन्ज गर्नुपर्ने अवस्थामा आइसक्यो अहिले है, त्यो स्थिति हो।
त्यसले गर्दाखेरि चाहिँ अब वन्यजन्तुले हामीलाई असर गर्यो होइन, अब वन्यजन्तुको अवस्था अनुसार उसको वन्यजन्तुको कुन खालको वन्यजन्तु त्यो क्षेत्रमा छ त्यो अनुसारको हाम्रो बानी व्यवहार अब हामीले परिवर्तन गर्नुपर्ने अवस्था आएको छ।
सर, खानी सम्बन्धी केही मुद्दा पनि रहेका छन् रे, तपाईँहरूले हाल्नु भएको छ अदालतमा भन्ने कुरा पनि आयो सर, यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हो, हामीले गत यस्तो अब खानी विभागको उनीहरूले अनुमति लिएर खानी सञ्चालन गरेको हुन्छ, जुन भोगाधिकार प्राप्त गरेको क्षेत्रभन्दा बाहिर गएर उत्खनन गरेको खनिज पदार्थ अर्थात् खनिज पदार्थहरू उत्खनन गरेको उद्योगहरूलाई गत वर्ष 2वटा र यो आर्थिक वर्ष 2वटालाई चाहिँ हामीले अतिक्रमणको केस, वन क्षेत्रको अतिक्रमणको कसुरमा चाहिँ मुद्दा लगाएका छौँ।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयबाट के हुन्, अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ भनिदिनुहोस् न।
हामीले स्वाभाविकै रूपमा मुख्य रूपमा चाहिँ हामी वन कार्यालय सायदै लाग्छ, हुन त अरूले भन्ने कुरा हुन्, हामी चाहिँ वन कार्यालय कर्मचारीहरू चाहिँ 24 घन्टा हामी सेवा प्रदान गर्नको लागि जतिखेर पनि तयारी छौँ, फिल्ड स्तरदेखि लिएर जिल्ला स्तरसम्म हामी चाहिँ। त्यस पश्चात अब सूचनाको कुरामा चाहिँ हामीले अहिलेको प्रावधान अनुसार हाम्रो वेबसाइट छ, वेबसाइटमा हामीले गर्नुपर्ने सूचनाहरू, काठ दाउरा लिलाम बिक्री कुराहरू चाहिँ हामीले वेबसाइटमा राख्छौँ। त्यसपछि अब विभिन्न प्लेटफर्महरूमा चाहिँ हामीले छलफल गर्ने, आफ्नो कुराहरू सेयरिङ गर्ने कुराहरू भइरहेको छ।
सर, जलवायु परिवर्तनका प्रमुख कारणहरू खास के रहेका छन्, के मान्नुभयो तपाईँले?
यो चाहिँ अलिकति तपाईँले गम्भीर खालको अलिकति टेक्निकल कुराहरू भयो। अब यो मुख्य रूपमा चाहिँ यो जलवायु परिवर्तन हुनको लागि चाहिँ अब विविध कारणहरू छन् हो। एउटा चाहिँ अब भनिन्छ कम्तीमा वन क्षेत्रबाट चाहिँ करिब 20% चाहिँ यो कार्बन डाइअक्साइडहरू वन क्षेत्रको हानि नोक्सानीबाट उत्पादन हुन्छ भनेको छ। अब विभिन्नबाट नै हो कारण हो। अब अहिले त मौसमकै कारण भन्नु पर्यो, पानी नै पर्न छोडिसक्यो होइन, लामो समयदेखि खडेरीको अवस्था छ, अब अहिले नै हिउँदे पानी पर्नुपर्ने हो, जसले गर्दा अब विभिन्न प्रक्रियाहरू कारणले गर्दाखेरि भयो। उद्योग कल कारखानाहरू चलिरहेको छ, त्यसले पनि त्यतिकै उत्सर्जन गरेछ कार्बन डाइअक्साइड होइन। त्यसले गर्दाखेरि चाहिँ अब ठ्याक्कै यही कारण हो भन्न त सकिने
सर, अहिले सबैको सोच के भइदियो भने डिभिजन वन कार्यालयले नै हेर्छ वन्यजन्तुलाई होइन, वनलाई हामीले किन हेर्नु पर्यो अथवा स्थानीयले किन हेर्नु पर्यो, त्यो हाम्रो अधिकारभित्र पर्दैन भन्ने पनि छ कि सर? त्यस्ता जनता अथवा निकायलाई तपाईँ के भन्नुहुन्छ?
नै, त्यो त अब
वन जङ्गलको संरक्षणमा हामी सबै जुट्नुपर्ने हो कि होइन?
नै, अब यस्तो भयो। अब यो हुन त उहाँहरूसँग हाम्रो छलफल कमी भएको भन्नु पर्यो, नत्र भन्दा यो पृथ्वी, यो जगत, यो पारिस्थितिकीय प्रणाली त सबैको हो नि त। एउटा चिज अब मान्छेले भन्छ नि, एउटा वन्यजन्तु नहुने बित्तिकै चाहिँ त्यहाँको एउटा सिस्टमै बिग्रेको हुन्छ। हाम्रो अब हामीलाई थाहा छ, जस्तो एउटा वनमा चाहिँ बाघ हुनु भनेको चाहिँ त्यहाँ सबै खालको चाहिँ पारिस्थितिक प्रणाली भन्छ, त्यो एकदम उच्च कोटिको भन्छ त्यसलाई। किनभने बाघ हुने बित्तिकै त्यो जङ्गलमा चित्तल मृगहरू पनि उसको बाघको खानेकुरा हुन्छ, चित्तल मृग भएपछि उसको खानेकुरा त्यहाँ घाँसहरू हुन्छ हो, अनि सबै चिज मिलेको हुन्छ भन्छन् कि। र त्यसैले यो जगत, यो पृथ्वीमा हामी मान्छेको मात्र होइन नि त, यो त सबै प्राणीको। हाम्रो हिन्दू संस्कार अनुसार पनि करिब 84 लाख प्राणी भन्ने छ होइन, सबैको अस्तित्व चाहियो। यो जोगाउन वन कार्यालयको मात्रै होइन, अलिक होला अलिकति हामीलाई अहिले हाम्रो कार्यविवरणले गर्दाखेरि अलिकति कन्सन्ट्रेट त्यो फिल्डमा हुनुपर्छ, बेग्लै कुरा भयो। तर सबैको, सबै तह, सबै तब्काका, सबै सरोकारवाला निकायहरूको चाहिँ हुनैपर्छ यसमा
सर, अन्तमा भावी सोच योजना डिभिजन वनको के हो, तपाईँहरूको के हो, भविष्यमा कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला?
नै। अब एउटा चाहिँ अब हामी वन, अब वनमा चाहिँ संरक्षण भन्दा पनि यसलाई व्यवस्थापन पाटोमा हामीले जानुपर्ने अवस्थामा छ। वन भनेको एउटा नवीकरणीय प्राकृतिक स्रोत भएको कारणले गर्दाखेरि अहिलेको सङ्घीयताले पनि हामी प्रदेशमा आइसक्यौँ। प्रदेशको राजस्वको मुख्य स्रोत भनेको वन नै हो। अब यसको व्यवस्थापन गरेर यहाँको वन पैदावारहरू प्रयोग गर्ने, काठ दाउराको उपयोग गरेर राजस्व वृद्धि गर्ने, देशमा जुन काठ दाउरा सजिलैसँग आपूर्ति गर्न सक्यो भने विदेशबाट जुन आयातित भइरहेको छ काठ दाउरा, त्यसमा चाहिँ हामीले घटाउन सक्यो भने एउटा त हाम्रो त्यसमा बाहिर जानेबाट हाम्रो आम्दानी रोकिने भयो। दोस्रो कुरो यहाँबाट रोजगारी सिर्जना गर्ने हो। यहाँको वन व्यवस्थापन भयो भने काठ दाउरा उत्पादन हुने क्रममा रोजगारी प्राप्त हुने हो। त्यसपछि यहाँ भएका गैरकाष्ठ प्रजातिहरू अब अपार छ यहाँ प्राकृतिक स्रोत यो वन क्षेत्रभित्र, यसलाई व्यवस्थापनमै हाम्रो जोड हुनुपर्छ भन्नेमा छ। अब केही हामीसँग नीतिगत रूपमा केही समस्याहरू छन्, अब यसलाई पनि हामी गर्दै सिक्दै यसलाई संशोधन गर्ने गरेको छ हाम्रो तालुक निकायबाट। त्यो स्थिति छ। मुख्य जोड भनेको अब हामी वन व्यवस्थापनमै लाग्नुपर्ने देखिएको छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद।